ल सबैमा नमस्कार। पुनः मैले यो एउटा भिडियो नयाँ नयाँ खालको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। सबैलाई, सबै देश विदेशमा रहनुभएका नेपालीहरूको लागि व्यवसाय गर्दाखेरि कति धेरै खट्नुपर्छ र कसरी एउटा व्यवसायबाट अर्को व्यवसाय जोडेर काम गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ यहाँ दुई दाजुभाइ अर्थात् दुईवटा परिवार चाहिँ एकै ठाउँमा रहेर काम गरेको विषयलाई चाहिँ आज मैले प्रस्तुत गरिरहेको छु। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले के राखेको थिएँ भन्दाखेरि मलेसियाबाट फर्किनु भएको व्यक्ति जो चाहिँ भोजपुर होमताङको व्यक्ति हुनुहुन्छ, नाम चाहिँ गणेश कुमार राई हो। तर अहिले उहाँ चाहिँ बिरामी भएर चाहिँ रेस्टमा हुनुहुन्छ र बोल्न चाहिँ अब सक्नुभएको छैन, हिँड्न सक्नुभएको छैन। लामो समय अस्पताल बसेर आउनुभएको छ। तर उहाँको परिवारलाई चाहिँ यो व्यवसाय चाहिँ चलाइराख्नु भएको छ। यो जस्तो अब यहाँ रक्सी बसाल्नको लागि चाहिँ अब यहाँ सुरु भइसकेको छ। यहाँ यसरी दाउरा चिर्ने काम भइरहेछ। ल हेर्नुहोस् कसरी दाउरा चिर्नुपर्छ होइन। बिहानै चाहिँ यहाँ दाउरा चिर्ने काम भइरहेछ। त्यसपछि अब यो दाउरा चिरेर अब यहाँ चाहिँ अर्को रक्सी बसाल्ने काम हुँदैछ यहाँ। अब त्यसपछि यहाँ चाहिँ अब पुरै रक्सी चाहिँ कटहरू हालिसकेको अवस्था छ। म यसको सबै अपडेट गराउनेछु। ल हेर्नुहोस्, यो चाहिँ खुदीको हो। यसरी बिहानै दुई वाहन एकैपटक होइन, एकैपटक चाहिँ दुई वाहन
कोदीको भन्दै गयो कोदोको रहेछ त खै त्यहाँ भन्ने
के यो कहाँ हामी कहीँ अलिअलि पठाउँदैछौँ हामीले।
रक्सी या बसाल्ने तयार भइरहेछ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो यसबाट रक्सी पनि हुन्छ अनि रक्सी
हिजो अस्तिको 74 सेर, अस्तिको चोटि 50, हिजो अस्ति नै पठाएको।
को रक्सी लान्छ?
अब यहाँ कुरा ल
उता त नि किन जाँदैन, खानेमा काम गर्ने मान्छेहरू छ।
यहाँ हेर्न सक्नुहुनेछ होइन।
फेरि आज पार्नु है भनेर गएको छ।
अब यहाँ कतिवटा व्यवसाय चाहिँ एकैपटक सञ्चालन
पैसा चाहिँ आइरहेको
6,000 दिएर गयो, दिन्छ दिँदैन, एउटा टेन्सन पनि छैन होइन।
भइरहेछ भने यहाँ खुदीको रक्सी, कोदोको रक्सी, तुम्बाको रक्सी यहाँ छ। अब
उसको भाडामा
विभिन्न होइन यसरी चाहिँ अब यो चाहिँ
टेन्सन तपाईँको हाम्रोमा छैन।
टेन्सन तपाईँको
अनि तपाईँकोमा त के झुन्टी है नाति के गर्नु
बदम भुट्नको लागि चाहिँ छ। यसरी भइसकेपछि यसको कट हुन्छ नि, यो कट चाहिँ बङ्गुरलाई दानाको रूपमा प्रयोग हुन्छ।
आज कुशलले काकीलाई केही गर्न नलाउनु सुतिरहनु भनेको छ भन्ने होइन, सुनेको छु।
यही भएर वर्षमा 18-20वटा बङ्गुर पाल्नको लागि समस्या हुँदैन। प्राय यहाँ म के भन्न चाहन्छु भन्दाखेरि यो उनीहरूको परिवार चाहिँ आइतबार, आज आइतबार हो, आज चाहिँ यो एउटा बिदा जस्तो हुन्छ आइतबार।
ल्याउनु हो त्यो दिने भए म त जान्छु। त्यो हाँडा भाँडाहरू ल्याउ न भनेको त। आइतबार मङ्गलबार पार्छ नि
त्यसपछि सोमबार बसन्तपुर, यहाँबाट बसन्तपुरमा हाट लाग्छ। त्यो हाट बजारको लागि बिहानै 5 बजे नै हिँड्नुपर्ने हुन्छ र बिहान 5 बजे त्यो हाट बजारको लागि, सोमबारे हाट बजारको लागि बसन्तपुर जाने गर्दछ।
चिउचियाको काम छ।
त्यसपछि अब यहाँ म ल अब अर्को आयो हो, यसरी चाहिँ बसाल्ने होइन। अनि त्यसपछि अब यो काम हुँदैछ आज भने सुरुबाटै होइन।
पानी मऱ्यो कि
पानी मरेको छैन होला, उता थाप्दैछ होला। अनि यसरी छ। त्यसपछि मङ्गलबार फेरि खाली हुन्छ र मङ्गलबार फेरि यस्तै रक्सी बनाउने काम हुन्छ। कुनै बेला पकाउने मात्रै काम हुन्छ, एकहोरो पकाउने हुन्छ, कुनै दिन एकहोरो रक्सी मात्रै बनाउने काम हुन्छ। ऊ अर्को पनि आयो हो, अर्को पनि आयो हो।
भाग्छ।
यसरी बसाल्ने एकैपटक दुइटा, अब आज एकैपटक 3 ठाउँमा, यहाँ तल्लोमा पनि सुरु भएको छ होइन। यो पहिला पहिला चाहिँ यो नेपाल प्रहरीले यो जस्तो कि हामीले नजानेको, हाम्रो नेपाल सरकारले नजानेको कुरा के हो भन्दाखेरि संसारमा जस्तो मैले भन्ने गरेको छु होइन, सिक्किमको कुरा लिउँ, गोवाको, भारतको स्टेटहरू गोवा सिक्किमको कुरा लिउँ, त्यसपछि स्कटल्यान्डको कुरा लिउँ, संसारमा रक्सी बेचेर त्यो मुलुकहरूले एकदमै ठुलो प्रगति उन्नति गरेको छ, तर व्यवस्थापन चाहिँ गरेको छ होइन। नेपाल सरकारले चाहिँ व्यवस्थापन गरेको देखिँदैन। नेपाल सरकारले चाहिँ यो गलत हो भन्ने हिसाबले, खास गरी यो गलत हो भन्ने हिसाबले चाहिँ अब निरुत्साहित गरेको देखिन्छ। तर यसलाई बिस्तारै अब चाहिँ यसलाई चाहिँ के भने कि कार्यविधि कानुनहरू बनाएर चाहिँ यो स्थानीय रक्सीहरूलाई प्रवर्धन गर्नुपर्ने र यसलाई हाम्रो समृद्धिसँग जोड्नुपर्ने र यसलाई
एउटा ऊ छ नि, यस्तो सिकाएको छ,
व्यवस्थित बनाउनु पर्ने त्यो आवश्यकता चाहिँ देखिन्छ होइन।
खाँदिनँ त्यसरी
जस्तो अब चिनले व्यवस्थित गरेर आज स्थानीय रक्सीबाट धेरै आम्दानी लिइरहेको अवस्था छ होइन।
एउटा हुन्छ। कप पनि यहीँ रहेछ।
यो
अब भारतको सिक्किम पनि त्यही हो, त्यसपछि भारतको गोवा स्टेट पनि त्यही हो, स्कच रक्सी पनि त्यही हो, आज संसारभर ऊ छ
भान्टीको गाउँछ क्या बाबु?
एउटा के उसमा राखेर ल्याउनु पर्छ, ढङ्ग नभएको मान्छे खान्न ल्याइदियो भइहाल्यो।
होइन। हो त्यसलाई व्यवस्थित बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसलाई निरुत्साहित होइन, यसलाई व्यवस्थित गरेर अगाडि बढाउनु पर्छ भनेर म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि त्यो भन्न चाहन्छु यसै भिडियो मार्फत।
त्यो सिक्नुपर्छ। अहिले त केटाहरू नै आउँछ भइसक्यो, हरे आउँछ, भुइँ आउँछ, थाहा छैन। यसरी ल्याइदिन्छु सासू ससुरा त बुढोहरू आउँछ।
र यो एउटा ठुलो सम्भावना यसरी जस्तो कि एउटा
ढुक्क बस्नु क्या, आउँछ ऊ आउँछ भने त पिर नगर्ने
जोखिँदैछ।
दुई दाजुभाइ तर एउटै परिवारभित्र बसेर एकै ठाउँमा भान्सा, एकै ठाउँमा खाएर अनि खर्च चाहिँ आफ्नो आफ्नो हुन्छ, तैपनि त्यो एकै ठाउँ बसेर चाहिँ यसरी जुन एउटा काम भइरहेको छ, यो चाहिँ अत्यन्तै सराहनीय र महत्त्वपूर्ण छ यो नेपालीहरूको लागि।
एउटा ल्याएर दिएको भए हुन्थ्यो। है
र मैले कुनै पनि व्यवसायहरू संसारमा एकै ठाउँ दाजुभाइ एकै ठाउँ रहेर अथवा दाजुभाइहरू मिलेर सञ्चालन गरेको व्यवसायहरू नै संसारमा सफल छन्, सफल व्यवसाय भएको देखिन्छ
किन दिइहाल्नु नानीलाई, त्यो मेरो हो।
भूमि
होइन। जस्तै कि म अब उदाहरणको रूपमा मैले भन्ने गरेको छु, यहीँ रमेश राई र गणेश कुमार राईको परिवारको कुरा मैले लिएको छु भने,
यो 100वटा चम्चा किनेको थिएँ, 100 रुपियाँ किनिरहेको छ चम्चा काप।
होइन, चलाएर थरक थरक
त्यसै गरी प्रताप लामा भन्ने मेरो साथी उहाँको पनि र अनि अरू अरू मेरा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले यो मिलेर चलाएको व्यवसाय चाहिँ संसारमा सबैको चाहिँ सफल भएको मान्न सकिन्छ।
घरमै राख्यो भने।
र यो पनि एउटा सफल व्यावसायिक एउटा यो छ। अब यो रक्सी चाहिँ अब नेपालमा लाइसेन्स लिने ऊ नभएको कारणले गर्दाखेरि यसको ठ्याक्कै लाइसेन्स छैन। यद्यपि यहाँ जति पनि म अब अन्य व्यवसायहरू म देखाउन खोजिरहेको छु त्यसको सबैको चाहिँ लाइसेन्स अथवा दर्ता गरिएको छ, स्थानीय सरकारमा दर्ता गरिएको छ।
ए नानी मलाई आधा किलो मह दिनु नि।
आधा केजी, आधा केजी, अब एक केजी चाहिँ चलाउनु पर्यो।
अब अर्को यहाँ हेर्नुहोस्, अब यहाँ अर्को आगो चाहिँ अब फुकिसकेको अवस्था छ। अब यहाँ फेरि अब अर्को चाहिँ अर्को वाहन यहाँ चाहिँ रक्सी हुनेछ।
सक्दिनँ हौ, आधा किलो किनिराख्नु।
खानु चाहनुहुन्न कि कहिले केजी कहिले केजी सक्छु।
अनि त्यसपछि अब यहाँ हेर्नुहोस्, यहाँ कट, अब कट होइन यो, अब यसलाई चाहिँ अब यो जाँड हो, यसबाट चाहिँ निगार पनि निकाल्न मिल्छ, बेला बेलामा निगार पनि बेच्ने चलन छ।
म खानलाई मान्छु कि होइन, पूजासुजा गर्नु नखानु गर्नु।
अनि त्यसपछि अब यसलाई चाहिँ अब रक्सी बसालेर रक्सी निकालेर रक्सी बेच्ने र यसको कट हुन्छ, यसलाई बङ्गोलाई खुवाउने यस्तो छ। अब यसको लागि हेर्नुहोस् अब कति ड्रमहरू चाहिन्छ भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को मैले यहाँ अनि यहाँभित्र पनि गोदाम छ, ल हेर्नुहोस् एउटा गोदाम छ, यस्तोमा यहाँ सामानहरू राख्ने गोदाम छ। त्यसपछि अब यहाँ हेर्नुहोस् यहाँ ड्रमहरू छ, यो ड्रमहरूमा चाहिँ सबै उनी राखेको हुन्छ होइन। यहाँ तोङ्बाहरू हुन्छ, अब यहाँ चाहिँ जाँडहरू हुन्छ। अनि यो छ, अब यहाँ जाँड राखेको छ। अहिले जाडो महिना भएको कारणले यसो बाक्लो लुगा लगाइदिनुपर्छ यसरी माथिबाट। अनि यो चाहिँ अब 2 दिनमा चाहिँ उत्रिन्छ र उत्रिसकेपछि यसरी ड्रममा चाहिँ राख्नुपर्ने हुन्छ। ल अब ड्रमहरू तपाईँले हेर्न सक्नुहुनेछ होइन। यो सबै ड्रमहरूमा चाहिँ अब यहाँ जाँडहरू छ। अब कुनैमा तोङ्बा छ भने कुनैमा चाहिँ अब यहाँ चाहिँ जाँड हेर्नुहोस् होइन, यसरी सबैमा जाँडहरू राखिएको हुन्छ। अनि यस्तो भाँडाहरू हुन्छ होइन। ल तपाईँ कति धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा हुन्छ। ल अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यहाँ तोङ्बाहरू हुन्छ, यसमा चाहिँ तोङ्बाको भाँडोहरू हो यो, यसमा भरिभरि तोङ्बा छ। यसलाई चाहिँ खोलेर हेर्नको लागि चाहिँ यहाँ हावा पस्ने, हावा पसिसकेपछि त्यसलाई त्यो चाहिँ अमिलो हुन्छ। त्यसो भएको नै हावा नपस्ने हिसाबले चाहिँ बन्द गरेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तोङ्बाहरू राखिएको छ होइन। मैले तपाईँलाई यो देखाइसकेपछि अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँको अब यहाँ चाहिँ स्थानीय उस पद्धतिमा चाहिँ यहाँ चाहिँ नि लोकल कुखुरा पनि छ। लोकल कुखुराहरू यहाँभित्र थुनिएको छ र थुनेरै पाल्ने गरेको छ। त्यो कतिवटा व्यवसाय छ भन्ने खालको म तपाईँलाई अहिले अन्तिममा यो भिडियोको अन्तिमसम्म तपाईँले हेर्नुहोला, कतिवटा व्यवसाय चाहिँ एकीकृत रूपमा चाहिँ उनीहरूले गरिरहेका छन् भन्ने खालको कुरा चाहिँ म तपाईँलाई देखाउँछु। अब यहाँ त्यसपछि म अर्को कुरा होइन तपाईँलाई अब यहाँ यो ऊहरू राख्ने कुरा त छँदैछ।
यो यसरी चाहिँ नि यो कठहरू राख्ने भाँडोहरू हो। यो कठहरू यसरी चाहिँ रक्सी बनाइसकेपछि कठहरू राखिन्छ। अनि त्यसपछि अन्तिममा त्यो कठहरूबाट फेरि त्यो अन्तिममा बङ्गुरलाई कसरी खुवाउने भनेर यहाँ चारो बनाइन्छ। चारो बनाएर अनि यहाँ बङ्गुर चाहिँ यसरी चाहिँ बङ्गुरलाई खुवाइन्छ होइन। यसरी अब उनीहरू चाहिँ अहिले दाना पुगिरहेको छ, उनीहरू एकदम आराम गरिरहेछ होइन। यसरी चाहिँ यो व्यवसाय यसरी छ। अनि त्यसपछि यो गर्ने होइन। त्यस पछाडि म तपाईँहरूलाई अब अर्को देखाउँछु। अब यसको लागि यहाँ दाउरा चिर्ने ठाउँ हो, ल हेर्नुहोस् होइन, दाउरा चिर्ने ठाउँ छ। यसरी दाउरा चिर्ने, यहाँ दाउरा झराउने। अब त्यसपछि अब यहाँ कहिले यो यहाँ रक्सी बनाउने हुन्छ भने कहिले बदाम भुट्ने हुन्छ। अब म तपाईँहरूलाई अर्को देखाउँछु। अब हेर्नुहोस्, यो दाउरालाई यसरी यहाँ दाउरा चाहिँ गाडीका गाडी दाउरा ल्याएर राख्ने यसरी चलन छ यो, किनकि यो कम्तीमा पनि वर्षमा यहाँ 30 ट्र्याक्टर जति चाहिँ यहाँ दाउरा यसरी आउने गर्छ र यसरी चाहिँ अब यो यसरी राख्नुपर्छ। दाउरालाई यसरी चाहिँ चाङ राखेर कम्तीमा यसमा चाहिँ यो 3 ट्र्याक्टर दाउरा यसमा छ भने अब तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ अर्को दाउरा म देखाउँदैछु। यो दाउरालाई अब यहाँ कम्तीमा 2 ट्र्याक्टर थियो, अब अहिले घट्यो होइन। यहाँ 2 ट्र्याक्टर दाउरा थियो यो। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो पहिलो चाङ हो, यसमा 3 ट्र्याक्टर छ। यो चाँडै सकिन्छ। त्यसपछि यहाँ 2 ट्र्याक्टर, यो चाङमा 2 ट्र्याक्टर छ भने यो चाङमा फेरि अर्को 2 ट्र्याक्टर हो, यसरी छ होइन। अनि अर्को यो चाङ चाहिँ सकिसकेको अवस्था, अब यो चाङमा चाहिँ अर्को दाउरा चाहिँ आएर बस्छ होइन। यसरी चाहिँ ट्र्याक्टरले चाहिँ दाउरा ल्याउँछ र त्यसपछि यसरी हुन्छ। यो व्यवसायको लागि चाहिँ यसरी चाहिँ त्यो पूर्व तयारी गर्नुपर्ने हुन्छ होइन। अनि भने चाहिँ यहाँ फुर्सदै हुँदैन। यो झन्डै झन्डै मलाई यो जापान कोरियामा काम गरेको जस्तो, यो परिवारमा चाहिँ जापान कोरिया गएर काम गरेको जस्तो फिल हुन्छ। बेला बेलामा त्यो काम मात्र गर्ने होइन, यहाँ त्यो फुर्सदको बेलामा भलिबल खेल्न पनि हिँडेकै हुन्छन्, फुटबल खेल्न पनि हिँडेको हुन्छ र यसो फुर्सद भयो भने साथीभाइ बोलाएर तास पनि खेलेकै हुन्छ। त्यो रमाइलो पनि गर्न जानेको छ होइन। त्यो कुराहरूलाई मैले अब यहाँ हेर्नुहोस्, अब अर्को यहाँ चाहिँ अब आज केराको भारीहरू चाहिँ तपाईँको यहाँ केरा पकाएको छ, यो केराको उ छ होइन। हो यसरी चाहिँ यहाँ टन्नै केरा हुन्छ। अब यो मङ्गलबार चाहिँ फेरि मङ्गलबार चाहिँ केरा काट्नकै लागि चाहिँ यो परिवार जाने गरेको छ र हरेक हप्ता चाहिँ 1200 दर्जन केरा चाहिँ यहाँ जम्मा हुन्छ र त्यो पकाएर एक हप्ताभित्र चाहिँ त्यो बेचिसक्नुपर्छ। फेरि त्यसपछि अर्को हप्ता चाहिँ फेरि 1200 दर्जन केरा विभिन्न ठाउँमा, जस्तै पाखरीबासको कसेनी, मुगा होइन, अब शहीद भूमिका विभिन्न ठाउँहरू लगायतका ऊ छ होइन। त्यसपछि अर्को यो बदम छ, यसो बदम यसरी बदमहरू भुटेर राख्ने, स्टक गर्ने होइन। अब यहाँ तपाईँले केरा त देख्नै सक्नुहुन्छ, यहाँ हेर्नुहोस् केरा यसरी यो अब यो चाहिँ अब लगभग पाक्न लागेको छ होइन। यसरी चाहिँ यो पकाउने, अनि यहाँ केराहरू यसरी स्टक गर्ने, अनि त्यसपछि यहाँ बदमलाई स्टक गर्ने यो गोदाम हो होइन। अब यहाँ बदम सकिएको छ। अब यो बदम फेरि हरेक हप्ता बदम पनि आउँछ यसरी बोरामा, हेर्नुहोस् होइन। ल भनेपछि अब म तपाईँहरूलाई यहाँ ड्रमहरू यहाँ माथि पनि छ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो केराहरू चाहिँ यो घाममा राख्नुपर्छ। यसरी केराहरू घाममा राखिएन भने पाक्दैन यो जाडो महिनामा होइन। केरालाई यसरी पकाउनुपर्छ। अनि त्यसपछि पानीलाई यसरी स्टक गर्नुपर्छ। ल हेर्नुहोस्, यो पानीलाई यसरी जम्मा गर्नुपर्छ। ड्रमहरू मात्रै कति छ होइन, यहाँ यस्तो छ, यसरी ऊ छ हो। यस्तो व्यवसायहरूलाई चाहिँ किनकि यो खास गरी सरकारले जानेको खण्डमा स्टार्टअप भन्छ यसलाई होइन। अलिकति मात्रै सरकारले यसमा होस्सेमा हैस्से गरिदिने हो भने अब यहाँ पानी स्टक गर्ने ड्रमहरू, अनि त्यसपछि अर्को अब यसलाई अलिकति यो ठाउँहरू पनि व्यवस्थित गर्ने त्यस्तो खालको क्षेत्रमा थोरै सरकारले होस्टेमा हैँसे गरिदिने हो भने यस्तो व्यवसायहरू चाहिँ एकदमै चाहिँ प्रभावकारी रूपमा अगाडि जान्छन् र यसले चाहिँ रोजगारी पनि सिर्जना हुन सक्ने होइन। यो चाहिँ यो नेपालमा यही कुरा हुन नसक्दाखेरि नै धेरै नेपाली युवाहरू चाहिँ निराश भएर विदेशै जानुपर्छ भन्ने सन्दर्भमा ऊ छ भने हामी चाहिँ हो, तर सरकारले त्यो गरेन भनेर नागरिकले पनि त नगर्ने भन्ने खालको प्रश्न हामी आफूले आफैलाई उठाएका कारणले गर्दाखेरि हामी यो हमेसा यो देशमा विदेश गएका, जो विदेश गएर विदेशमा भुक्तभोगी भएर अब विदेश पनि हामीलाई पुग्यो भन्ने खालको व्यक्तिहरूलाई चाहिँ नेपाल आएर के गर्ने त भन्ने सन्दर्भमा चाहिँ हामीहरू कुरा गरिरहेछौँ। र यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलले चाहिँ सकेसम्म यस्तो यो व्यवसायहरू चाहिँ कसरी गर्ने भन्ने। ल हेर्नुहोस्, अब यहाँ बदामको बोरा आयो होइन, अब यहाँ बदाम भुट्ने कार्यक्रम हुँदैछ।
बोकेर लगिन्छ, ठेलाको उपलब्ध छैन,
ए बदाम, अनि यसरी अब यहाँ चाहिँ अब यहाँ बदाम भुट्ने कार्यक्रम हुँदैछ, हेर्नुहोस् होइन।
खालि घट्टामा गएको छ खोलाको लागि।
भनेपछि मैले तपाईँको के छ भने कि यो कृषिकै विभिन्न वस्तुहरू यो सबै कृषिसँग सम्बन्धित छ है। यहाँ आयो, अब यहाँ चाहिँ नि बदाम भुट्ने कार्यक्रम हुँदैछ अब होइन। ल अनि यसरी चाहिँ बोकेर यसलाई अलिकति अब यो मेसिनरी हिसाबमा कसरी जाने भन्ने कुरा चाहिँ अब हामीले यो उठाइरहेका छौँ होइन। हरेक कुरा चाहिँ अलिकति मेसिनबाट हो भने छिटो हुन्छ। यो एक बोरा भुट्नलाई चाहिँ यहाँ धेरै समय खर्च लाग्छ, दाउरा खर्च लाग्छ भने त्यही दाउरामा चाहिँ दुई बोरा एकैपटक भुट्न सकिने खालको मेसिनहरू भयो भने त्यसले चाहिँ काममा इफिसियन्सी, कुशलता ल्याउन सक्ने होइन देखिन्छ। अब चाहिँ के छ भन्दाखेरि म अब यहाँ कतिवटा व्यवसाय, कृषिका कतिवटा व्यवसाय चाहिँ एउटा रिलेटेड छन् भन्ने खालको होइन। अझ मैले तपाईँहरूलाई अझ अर्को व्यवसाय मैले देखाएको छैन। यहाँ चाहिँ जस्तो अब बाँसबाट बनेका व्यवसायहरू छन् नि, जस्तो अब यो एउटा खोङ्गी भन्छ यसलाई, कुखुराहरू थुन्ने खोङ्गी। अनि त्यसपछि अब नाङ्लोहरू छ, यहाँ नाङ्लोको ऊ छ, बाँसबाट बनेका विभिन्न बाँसजन्य सामानहरू पनि यहाँ चाहिँ किन्न पाइन्छ। त्यसको पनि व्यावसायिक एउटा ऊ भइरहेछ होइन। त्यसो भएको हुनाले अब म तपाईँहरूलाई कतिवटा व्यवसाय यहाँ छ भन्ने खालको कुरा चाहिँ मैले 1 2 3 गरेर म गनेर म देखाउन चाहन्छु। अब यहाँ हेर्नुहोस्, पहिलो हो, यहाँ पहिलो छ। अब यहाँ चाहिँ हेर्नुहोस् होइन, एक नम्बरमा चाहिँ तपाईँको यहाँ बङ्गुर छ, बङ्गुर होइन, यो बङ्गुरको ऊ छ, बङ्गुर पाल्ने। र अब यो कसरी कृषिलाई कसरी यो एकले अर्कालाई चाहिँ रिलेटेड बनाएर काम गरेका छन् भन्ने यो उदाहरण चाहिँ एकदमै। 2 नम्बर छ तपाईँको यो बदम। अब यहाँ भुट्ने यो काँचो बदम छ होइन, यहाँ काँचो छ। अब यहाँ भुट्ने, अब यहाँ काँचो बदम छ, यसलाई चाहिँ अब भुट्ने कार्यक्रम हुँदैछ। यो दुईवटा व्यवसाय भयो, एक बङ्गुर, दुई बदम। अनि त्यसपछि तेस्रोमा छ यहाँ, अब हेर्नुहोस् यहाँ रक्सी बनाउने तेस्रो होइन, यो तेस्रो चाहिँ यसरी रक्सी बनाउने।
अनि काट्छु अनि म मासु ल्याइदिन्छु।
अब चौथो छ, म अब के छ कि यो बाँसजन्य व्यवसायहरू, डोको, नाङ्लोदेखि लिएर थुन्चे सबै खालको तपाईँले जे माग गर्नुहुन्छ त्यस्तो खालको चाहिँ यहाँ हुन्छ। यो चौथो। अनि पाँचौँ छ, यहाँभित्र चाहिँ कुखुरा छ होइन। कुखुरा चाहिँ यहाँ अब यो थुनिएको हुनाले मैले अब यसलाई खोल्ने बित्तिकै कुखुराहरू भाग्छन्, त्यसो भएको हुनाले मैले यो देखाउन सकेन। पाँचौँमा कुखुरा होइन, पाँचौँमा कुखुरा। अब अर्को, अब छैठौँमा केरा छ होइन, छैठौँमा केरा। अनि सातौँमा अर्को पनि छ, रैथाने वस्तुहरू जस्तै सिमी, बोडी, त्यसपछि तपाईँको चामल होइन, दाल, गेडागुडी, यस्ता सबै खालको कुराहरू पनि पाइन्छ, त्यो पनि बिक्री वितरण हुन्छ होइन। हो, सात प्रकारका 8 प्रकारका हैन व्यवसाय चाहिँ यो चाहिँ अब एक अर्कासँग चाहिँ सम्बन्धित रहेर कृषिको यो हामीले चाहिँ यो खेतीपातीलाई मात्र कृषि भन्ने गरेका छौँ भने यहाँ चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सङ्कलन प्रशोधनका कुराहरू आउँछ। अनि यो पनि कृषिकै एउटा पाटो हो, यो कुरा हामीले बुझ्नुपर्छ हैन। यहाँ 8 प्रकारको चाहिँ व्यापारहरू हुन्छ हैन। बङ्गुर पालन, कुखुरा पालन, रक्सी पार्ने, त्यसपछि चाहिँ बदम भुट्ने, केराको व्यापार, अनि बाँसजन्य सामग्रीहरूको सङ्कलन र बिक्री वितरण। त्यसपछि अर्को भनेको चाहिँ स्थानीय रैथाने कृषि वस्तुहरूको सङ्कलन र बिक्री वितरण हैन। अनि त्यसपछि चाहिँ अब हो त्यो व्यवसायहरू चाहिँ यसरी हुने गरेको छ हैन। अनि त्यसपछि यहाँ यो अम्रिसोबाट कुचो बनाउने त्यस खालको यहाँ कामहरू पनि हुने गरेको छ हैन। यो छ। अनि त्यसपछि मैले अब यो एक हप्ता चाहिँ कसरी बित्छ भन्ने सन्दर्भमा म कुरा गर्छु। अब एक हप्ता जस्तो अब आज आइतबारदेखि सुरु गरौँ नि। अब आइतबार चाहिँ यसरी हेर्नु, अब यो जसको चाहिँ बदम सकिएको हुन्छ उसले बदम भुट्ने काम गर्छ हैन। अनि जसको रक्सी सकिएको हुन्छ उसले रक्सी बनाउने काम गर्छ। आइतबार बदम भुट्ने, रक्सी बनाउने अथवा रक्सीहरू के अरे जाँडहरू सकिएको छ भने जाँड पकाउने, तुम्बा सकिएको छ भने तुम्बा पकाउने काम हुन्छ। अनि त्यसपछि सोमबार भयो, सोमबार चाहिँ बसन्तपुरको हाट बजार हुन्छ। सोमबार चाहिँ हाट बजार जाने, बिहानै जाने हुन्छ। मङ्गलबार चाहिँ केरा काट्न जाने, केरा काट्न जाने कार्यक्रम हुन्छ। केरा काट्न बिहानै जाने र अनि बेलुकासम्ममा गरेर मङ्गलबार चाहिँ कम्तीमा 1200 दर्जन केरा चाहिँ यहाँ आउँछ र त्यो अर्को हप्तासम्मलाई चाहिँ त्यो 1200 दर्जन चाहिँ बिक्री भइसकेको हुन्छ। त्यस पछाडि बुधबार चाहिँ यो 4जना मान्छे चाहिँ कसरी हुन्छ नि, 2जना सिन्धुवाको हाट बजार जाने र 2जना चाहिँ थलथले शहीद भूमिको हाट बजार जाने हैन। अनि बिहिबार यहाँ हिलेको बिहिबार हाट बजार चाहिँ भर्ने कार्यक्रम हुन्छ। अनि शुक्रबार केही टाइम फुर्सद हुन्छ। शुक्रबार फुर्सदमा फेरि यस्तै खालको यो जाँड रक्सीहरू जुन जुन सकिएको छ त्यो बनाउने कार्यक्रम हुन्छ। र शुक्रबार बेलुका चाहिँ 2जना चाहिँ भोजपुर बजारको लागि जाने हुन्छ। भोजपुर बजार जाने। अनि शनिबार त्यहाँ हाट बजार लाग्छ, भोजपुर बजार जाने र दुईजना चाहिँ शनिबार चाहिँ फेरि उसमा यो पाखरीबासमा बजार लाग्छ, त्यसरी जाने कार्यक्रम हुन्छ हैन। अनि हो यसरी एक हप्ता चाहिँ यसरी चाहिँ हप्ता दिन यसरी सकिन्छ। फेरि पुनः आइतबारदेखि त्यही नै दोहोरिन्छ। हो यसरी भएर हो यसरी सङ्घर्ष गर्दाखेरि एउटा मैले चाहिँ अब साना किसान ब्याङ्कको रूपमा पनि मैले प्रस्तुत गर्ने गरेको छु। त्यो किन भन्दाखेरि यो परिवारसँग यसो पैसा चलाउनुको लागि खाँचो हुँदैन हैन, एकदम पैसा भइरहेको हुन्छ, किनकि त्यो रोलिङ गर्नुपर्ने हुन्छ। रोलिङ गर्नको लागि चाहिँ पैसा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि म साना किसान ब्याङ्क भनेर पनि बेला बेलामा भन्ने गरेको छु। हो यसरी चाहिँ यो हिसाबले खट्ने हो भने नेपालमा जति पनि सम्भावना छ, जति पनि, तर यो पनि यत्तिकै भएको होइन। यसको लागि चाहिँ सुरुमा धेरै कठिनाइ भयो, नजान्दाखेरिका धेरै डुबाइहरू भयो। त्यसरी हुँदै गर्दाखेरि आज यो अवस्थामा आइपुगेको छ र आज चाहिँ उनीहरूको परिवार चाहिँ एउटा सफल परिवारको रूपमा लिन सकिन्छ र एउटा सफल व्यवसायको रूपमा चाहिँ लिन सकिन्छ। तर यसलाई चाहिँ यो व्यवसायलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ भनेर मैले बारम्बार सल्लाह गरिरहेको छु, सल्लाह सुझावहरू दिइरहेको छु। यसलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ र यसलाई व्यवस्थित गऱ्यौँ भने यो चाहिँ एउटा राम्रो सिस्टम बस्छ र त्यो सिस्टमले चाहिँ काम गर्छ र यसले रोजगारी, अरूको लागि रोजगारी सिर्जना पनि हुन्छ भने पैसा राम्रो पनि कमाउन सक्ने सम्भावना छ हैन। र अब मैले यही आसपासमा रहेर मैले 3-4वटा भिडियोहरू बनाएँ, तपाईँले एकदमै हेरिदिनु भयो।
र त्यसपछि अब तपाईँलाई यो भिडियो मन परेको खण्डमा यिनलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर आफ्नो प्रतिक्रियाहरू जनाउनु होला, ताकि तपाईँहरू जस्तै विदेशमा रहनुभएका नेपालीहरू मा चाहिँ धेरै नेपालीहरूमा चाहिँ पुर्याउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के यो मोमो कहाँ जान्छ होला?
अनि अर्को यो मलेसियामा रहनुभएका धेरै नेपालीहरूले चाहिँ यो मैले बनाएको भिडियोहरू एकदम रुचिपूर्वक हेरिरहनु भएको मैले देखिरहेको छु।
राम्रो हुन्छ। बासी
त्यसैले अन्तर्हृदयदेखि तपाईँ मलेसियामा बस्नुभएका नेपालीहरूलाई म एकदमै नमन गर्न चाहन्छु। र यो व्यवसाय पनि मलेसियाबाटै फर्केर आउनुभएको व्यक्तिले यसरी अब एउटा सञ्जाल विस्तार गरेको कारणले गर्दाखेरि यो पनि एउटा सम्भावना छ है भन्ने म भन्न चाहन्छु।
तिमीहरू हामीहरू खाने मान्छे उनीहरू मात्र होइन, हाम्रो मात्रै। अब के भन्छ त्यस्तो
र त्यसपछि नेपालमा अझै पनि यो व्यवसाय चाहिँ यो
अब उनीहरूले खाने कि नखाने
नखाने त हो भने के त उहाँ गएर मेलामा गयो भने पैसा हुन्छ।
रक्सी व्यवसायलाई चाहिँ अझै पनि वैधानिक बनाएको अवस्था छैन। यद्यपि यसलाई वैधानिक बनाउने विषयमा चाहिँ बहसहरू उठिरहेको छ। अनि अर्को प्रसङ्ग, तपाईँ मलेसियामा रहनुभएको व्यक्तिहरूले चाहिँ खाडी मुलुकमा रहेका नेपालीहरूलाई अब यो तपाईँको आफ्नो साथी यता जो जो हुनुहुन्छ साथीभाइ, उहाँले एकले अर्कालाई चाहिँ यो भिडियो सेयर गरेर पनि
गर्मी पनि गर्छ क्या त्यो त। तर बाहिर चौचौ भएको त्यो खानामा त्यति यति खान्छ अरे त्यति के अरे बासी भात अनि बिहानै पनि उखेर खान्छ
पहिल्यैदेखि खाने हो नि त, उनीहरू बासी भात बिस्कुट पनि
तपाईँहरूले यो सूचनाहरू प्रदान गरिदिनु
बसेको
प्याकेट।
हुन म हार्दिक अनुरोध गर्दै पुनः म अर्को यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचाका साथ म आजलाई बिदा हुन्छु।
उनीहरू त्यस्तो हो क्या। तल पनि खालि हाम्रो जस्तो दाल भात त्यो तरकारी सरकारी बनाउँदैन, कुनै कुनै बेलामा पकाउँछ होला कि।
धन्यवाद, नमस्कार।